लघुवित्त वित्तीय संस्था लिमिटेडको नवौं वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्ण शेयरधनी महानुभावज्यूहरू तथा अतिथिज्यूहरूमा नमस्कार। सभा बस्ने निर्धारित समय भइसकेको हुँदा अब म आसन ग्रहणको कार्यक्रम अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गर्ने सर्वप्रथम म यस वित्तीय संस्थाको सञ्चालक समितिका अध्यक्ष श्री सचिन जङ रायमाझीज्यूलाई मञ्चमा पाल्नुभई आसन ग्रहण गर्ने। आसन ग्रहणको क्रममा अब म सञ्चालकज्यूहरू श्री सचिन नेवाज्यूलाई आसन ग्रहण गरिदिन, त्यसै गरी श्री आँचल ढकालज्यूलाई आसन ग्रहण गरिदिन, सञ्चालकज्यू श्री हेमलाल भट्टराईज्यूलाई आसन ग्रहण गरिदिन, सञ्चालकज्यू श्री कृष्ण प्रसाद अधिकारीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चालक श्री शक्ति बल्लभ श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन। यसै गरी यस वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत श्री विनोद आचार्यज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा अब म सिभिल बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री गोविन्द गुरुङज्यूलाई मञ्चमा पाल्नुभई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा नियामक तथा विभिन्न निकायका प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सभाको समुद्घाटन कार्यक्रम रहेको छ। सभाको समुद्घाटन कार्यक्रम रहेकोले यस शुभ कार्यका लागि सभाका सभापतिज्यू तथा प्रमुख अतिथिज्यूबाट संयुक्त रूपमा फानसमा बत्ती प्रज्वलन गरी सभाको उद्घाटन गरिदिन हुन अनुरोध गर्दछु। शुभकामना मन्तव्य राख्ने रहेको हुँदा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, शेयरधनी महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिन हुन म संस्थाका प्रमुख कार्यकारी अधिकृत श्री विनोद आचार्यज्यूलाई।
नमस्कार। यस सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडको नवौं वार्षिक साधारण सभामा सभापतित्व गरिरहनुभएका वित्तीय संस्थाका आदरणीय अध्यक्षज्यू, सञ्चालकज्यूहरू, संस्थापक तथा शेयरधनी महानुभावज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि सिभिल ब्याङ्क लिमिटेडका आदरणीय प्रमुख कार्यकारी अधिकृतज्यू, नियमनकारी निकायका प्रतिनिधिज्यूहरू, लेखा परीक्षकज्यूहरू, निर्वाचन अधिकृतज्यू, सिभिल ब्याङ्क लिमिटेडका कम्पनी सचिवज्यू तथा प्रतिनिधि महानुभावज्यूहरू, सिभिल क्यापिटल मार्केट लिमिटेडका प्रमुख कार्यकारी अधिकृतज्यू तथा प्रतिनिधि महानुभावज्यूहरू, पत्रकार मित्रहरू, संस्थाका सहकर्मी साथीहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। यस वित्तीय संस्थाले हालसम्म 55वटा शाखा कार्यालयहरू स्थापना गरी वित्तीय पहुँच न्यून भएका ग्रामीण भेगमा सेवा विस्तार गरिसकेको जानकारी गराउन चाहन्छु। यसैगरी ग्रामीण भेगका गरिब परिवारहरू तथा गरिब खाने वर्गहरूमा लघु वित्तीय सेवाको पहुँच पुर्याउने उद्देश्य अनुरूप वित्तीय संस्थाले थप शाखाहरू विस्तारको लागि आवश्यक प्रक्रिया अगाडि बढाइरहेको बेहोरा अनुरोध गर्दछु। लघु वित्त क्षेत्रमा बढ्दो प्रतिस्पर्धा रहेको अवस्थामा पनि गुणस्तरीय सेवा प्रदान गर्न हामी सधैँ सचेत रहेका छौँ। प्रतिस्पर्धाका कारण सदस्यहरूमा कर्जाको दोहोरोपना मुख्य चुनौतीको रूपमा रहे तापनि कर्जा दुरुपयोग नहुने गरी कर्जाको गुणस्तरलाई कायम गर्ने लगानीलाई प्रोत्साहन गरिँदै आएको छ। लगानी गरेको कर्जाको जोखिमलाई न्यूनीकरण गर्न वित्तीय संस्थाले कर्जाको सुरक्षण समेत गरेको अवस्था रहेको छ। कर्मचारी सक्षम भए मात्र संस्थाले दिने सेवाको गुणस्तर कायम हुने भएकोले कर्मचारीहरूको सिप तथा क्षमताको विकास गर्न संस्थाले समय समयमा तालिम तथा गोष्ठीहरूमा सहभागी गराउँदै आएको छ। आगामी दिनमा यसलाई अझ प्रभावकारी बनाउँदै कर्मचारीहरूको मनोबल उच्च राखिराख्न जोड दिइनेछ। कोभिड-19 को प्रभावले सृजित असहज परिस्थितिबाट देखा परेको चुनौतीहरूलाई अवसरको रूपमा बदल्ने सोचका साथ कार्यक्रम सञ्चालन गरिँदै आएको छ। यस वित्तीय संस्थाको उद्देश्य तथा वार्षिक लक्ष्य प्राप्ति गर्न र आइपर्ने चुनौतीको सामना गर्न व्यवस्थापन सदैव प्रयत्नशील रहने प्रतिबद्धता जाहेर गर्दछौँ। अन्त्यमा यस वित्तीय संस्थाको उद्देश्य प्राप्तिको लागि आवश्यक मार्गनिर्देशन, रचनात्मक सल्लाह, सुझाव तथा सधैँ सहयोग र साथ दिनुहुने वित्तीय संस्थाका आदरणीय अध्यक्षज्यू तथा सञ्चालकज्यूहरूप्रति धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछु। लिमिटेड आन्तरिक तथा बाह्य लेखा परीक्षकज्यूहरू, यस संस्थालाई सधैँ माया गर्नुहुने संस्थामा आबद्ध ग्राहक सदस्यज्यूहरू, सेयर महानुभावज्यूहरू, असहज परिस्थितिमा पनि संस्थाको प्रगतिको लागि अहोरात्र खटिनुभएका सम्पूर्ण सहकर्मी साथीहरू तथा यस वित्तीय संस्थाका सम्पूर्ण शुभचिन्तक महानुभावहरूप्रति धन्यवाद गर्दछु। धन्यवाद।
कार्यकारी अधिकृत श्री गोविन्द गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सिभिल लघु वित्तीय संस्थाका सञ्चालकज्यूहरू, प्रमुख कार्यकारी अधिकृत, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयरधनी महानुभावहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू र अन्य सम्पूर्ण शुभचिन्तक मित्रहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र सिभिल ब्याङ्कको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। हाम्रो विनोदजी, उहाँले स्वास्थ्यको कारणले राजीनामा गर्नुभएपछि विनोदजी आउनुभयो र विनोदजीले व्यवसायलाई द्रुततर गतिमा अगाडि बढाउनुभयो र संस्थाको आवश्यकता अनुसार क्यापिटल राइट्स इस्यु पनि उहाँले चाहिँ एकदमै राम्रो तरिकाले व्यवस्थापन गर्नुभयो र अहिले सिभिल लघु वित्तीय संस्थाको क्यापिटल पनि बढेको छ र बिजनेस गर्ने अथवा व्यवसाय गर्ने दायरा पनि फराकिलो भएको छ। र त्यही हिसाबले अगाडि बढ्दै जाँदाखेरि अहिले चाहिँ मैले हिजो अस्ति मात्रै विनोदजीबाट सूचना पाएअनुसार व्यवसायको दायरामा अथवा कर्जा लगानीमा 2 अरबको हाराहारीमा चाहिँ उहाँले व्यवसाय वृद्धि गर्नुभएको छ। त्यसको लागि प्रमुख कार्यकारी अधिकृत, व्यवस्थापन लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँ उपस्थित हुनुभएका र देशभरि छरिएर रहनुभएका सम्पूर्ण कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद तथा उहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूलाई म एकचोटि सबैले ताली बजाएर धन्यवाद दिन चाहन्छु। यो सजिलो छैन, म आफै पनि व्यवस्थापनमा बसेर काम गरेको हुने हिसाबले उहाँहरूको पिर मर्का समस्या मैले बुझेको छु र यो अप्ठ्यारो अवस्थामा विशेष गरेर विगत एक वर्षभित्र जुन हिसाबले नेपालको आर्थिक क्षेत्र, व्यावसायिक क्षेत्र र सम्पूर्ण तह तब्काको जनतालाई जुन खालको समस्या भोग्नु पर्यो, त्यो अवस्थामा व्यवसाय वृद्धि गर्नु अथवा व्यवसायलाई चाहिँ फराकिलो बनाउँदै जानु भनेको अत्यन्त कठिन काम हो। र यो अवस्थामा पनि सम्पूर्ण कर्मचारी मित्रहरूले चाहिँ अथक प्रयासबाट यो व्यवसायलाई 2 अरबको माइलस्टोन पुर्याउनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँ लघुवित्तको सन्दर्भमा मैले एउटा जहिले पनि भन्ने गरेको कुरा चाहिँ के हो भने तपाईँहरू अत्यन्त ठुलो धन्यवादको पात्र हुनुहुन्छ। विशेष गरेर गाउँ गाउँमा विपन्न वर्गको घर दैलोमा पुगेर जसरी हामीले उनीहरूलाई उद्यमी बनाउन प्रेरित गर्छौँ, लगानी गर्छौँ र उनीहरूको आर्थिक अवस्थालाई सुदृढ गर्दै उनीहरूको जीवन स्तरमा चाहिँ हामीले सकारात्मक प्रभाव पार्न सफल हुन्छौँ। त्यसका लागि सम्पूर्ण कर्मचारीहरू यहाँले यो सन्देश पुर्याइदिनु होला, व्यवस्थापनमा म विशेष अनुरोध गर्छु। सम्पूर्ण कर्मचारीहरू जो चाहिँ एकदम दूर दराजमा गाउँघरमा बसेर चाहिँ घाम पानीसँग भिडेर धुलो माटोसँग खेलेर काम गर्ने किसान दाजुभाइदेखि लिएर साना साना उद्यमी व्यवसायीहरू जसले सिभिल लघुवित्त वित्तीय संस्थाबाट कर्जा लिएर आफ्नो आर्थिक कारोबार सञ्चालन गरिरहेको रहनुभएको छ, उहाँहरूलाई सहयोग गर्नका लागि खटिरहनुभएका कर्मचारी मित्रहरूलाई चाहिँ विशेष धन्यवादको सन्देश पुर्याइदिनु होला भन्ने मेरो आग्रह छ। उहाँहरू सदैव धनीलाई धनी बनाउने होइन, गरिबलाई धनी बनाउने काममा चाहिँ उहाँहरू लागिराख्नु भएको छ। लघुवित्त वित्तीय संस्थाहरू जो व्यवस्थापन लगायत कर्मचारी मित्रहरू जो जो हुनुहुन्छ उहाँहरू सबै चाहिँ गरिबलाई धनी बनाउने पुण्य कार्यमा लाग्नु भएको छ। त्यस कारणले तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको यो गुण जो चाहिँ साँच्चीकै गरिबबाट अथवा विपन्न वर्गबाट माथि उठ्न सकेको छ, उहाँले सधैँभरि तपाईँहरूको यो गुण सम्झिनेछ। म यहाँ उपस्थित हुनुभएका कर्मचारी मित्रहरूलाई भन्दैछु, तपाईँले यो सन्देश आफ्नो कर्मचारी मित्रहरूलाई पनि पुर्याउनुहोस्। हामी एउटा पुण्य कार्य, व्यवसाय मात्रै होइन, हो हामी व्यवसाय पनि गर्दैछौँ, त्यसमा लगानीको प्रतिफल पनि हामी हेर्छौँ, तर सँगसँगै हामी एउटा पुण्य कार्य के गरिराखेका छौँ भने हामी गरिबलाई धनी बनाउने काममा लागिराखेका छौँ। पुनः सिभिल लघुवित्त वित्तीय संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा आफ्नो भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
अध्यक्षज्यूलाई वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
विभिन्न संस्थाहरूबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका महानुभावहरू एवं अतिथि महोदयहरूलाई यस संस्थाको सञ्चालक समिति तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। नेपाल राष्ट्र ब्याङ्कबाट मिति 2069 साल वैशाख 7 गते वित्तीय कारोबार सञ्चालन गर्न घ वर्गको इजाजत पत्र प्राप्त गरी मिति 2069 साल असार 21 गतेबाट विधिवत रूपमा सञ्चालनमा आएको यस सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड सिभिल ब्याङ्क लिमिटेडको सहायक कम्पनीको रूपमा रहेको छ। लघुवित्त मार्फत समाजमा रहेका विपन्न, न्यून आयस्तर भएका तथा गरिखाने वर्गको आर्थिक तथा सामाजिक अवस्थालाई सुधार गर्दै जीवनस्तर माथि उठाउने र राष्ट्रको गरिबी न्यूनीकरणमा टेवा पुर्याउने उद्देश्यले स्थापना भएको यस वित्तीय संस्थाले आफ्ना सेवाहरू प्रदान गर्दै हाल नौं वार्षिक साधारण सभासम्म आइपुगेको छ। आर्थिक वर्ष 2076-77 को आर्थिक कारोबारमा लेखा परीक्षण गर्ने कार्य कोभिड-19 को प्रभाव बीच पनि समयमा नै सम्पन्न भएकोमा कर्जा सूचना केन्द्रमा पठाउनु पर्ने कर्जाको तथ्याङ्क 100% अद्यावधिक नभएसम्म वा तथ्याङ्क अद्यावधिक हुन बाँकी कर्जाको कर्जा नोक्सानी व्यवस्था गरेर मात्र साधारण सभा बस्नुपर्ने प्रावधान नेपाल राष्ट्र ब्याङ्कले गरेबाट सबै लघुवित्त वित्तीय संस्थाहरूले एकैपटक कर्जा सूचना केन्द्रमा तथ्याङ्क पठाएको हुँदा समयमै तथ्याङ्क भिडान भई अद्यावधिक हुन समय लाग्ने गएकोले वित्तीय विवरण प्रकाशन गर्न स्वीकृति प्राप्त हुनमा ढिलाइ हुन गए साधारण सभा बस्न विलम्ब भएको बेहोरा सभा समक्ष राख्न चाहन्छु। साथै आगामी वर्ष साधारण सभा समयमा नै बस्ने व्यवस्था मिलाउने कुरामा सञ्चालक समिति प्रतिबद्धता रहेको कुरा समेत हामी जानकारी गराउन चाहन्छौँ। आर्थिक वर्ष 76-77 को तेस्रो त्रैमासदेखि उत्पन्न कोभिड-19 को महामारीले यस संस्थाको कर्जा लगानी, कर्जा असुली, कर्जा गुणस्तर आदिमा नकारात्मक प्रभाव परेको छ। कार्यक्रममा परेका यस्ता प्रभावहरू न्यूनीकरण गर्न संस्थाले हरसम्भव प्रयास गर्दै आइरहे तापनि यस महामारीको प्रभाव आर्थिक वर्ष 76-77 मा मात्र नभई चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा समेत नकारात्मक प्रभाव पारेकोमा पछिल्ला दिनहरूमा आर्थिक गतिविधिमा वृद्धि भई समग्र अर्थतन्त्र चलायमान भएसँगै कोभिड-19 को प्रभाव कम गर्दै जान संस्था सफल भएको छ। साथै आगामी दिनमा विशेष गरी चालु आर्थिक वर्षको अन्त्यसम्ममा संस्थाको कारोबार सामान्यकरण हुने विश्वास लिएका छौँ। यस संस्थालाई प्रगतितर्फ उन्मुख एवं गतिशील बनाउन यहाँले पुर्याउनु भएको सहयोग, योगदान तथा सद्भावका लागि हृदयदेखि नै आभार प्रकट गर्दछु। नेपाल राष्ट्र ब्याङ्क, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल धितोपत्र board, Nepal stock exchange, CDS and clearing limited, CA registrar civil capital market limited, remittance कम्पनीहरू तथा विपन्न वर्गमा कर्जा प्रवाहका लागि आवश्यक कर्जा सापट उपलब्ध गराई विपन्न वर्गको उत्थानमा सहयोग गर्ने प्रवर्धक सिभिल ब्याङ्क लिमिटेड लगायत अन्य सबै ब्याङ्क तथा वित्तीय संस्थाहरू, आन्तरिक तथा बाह्य लेखा परीक्षकबाट वित्तीय संस्थाले निरन्तर पाइरहेको सहयोग तथा मार्गदर्शनको लागि सञ्चालक समितिको तर्फबाट म हार्दिक कृतज्ञता प्रकट गर्दछु। देशभर छरिएर रहेका हाम्रा सम्पूर्ण आदरणीय ग्राहक सदस्यहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। साथै संस्थाका तत्कालीन सञ्चालक श्री प्रसिद्धराज अर्यालले सञ्चालक पदमा रही यस संस्थामा पुर्याउनु भएको योगदानलाई कदर गर्दै धन्यवाद दिन चाहन्छु। संस्थाको सुव्यवस्थापन र उन्नति प्रगतिप्रति इमान्दार रही आफ्नो जिम्मेवारी पुरा गर्ने यस संस्थाका लगनशील, कर्तव्यनिष्ठ प्रमुख कार्यकारी अधिकृत लगायत अन्य सम्पूर्ण कर्मचारीहरूप्रति विशेष धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा समेत कुशल कार्यबाट संस्थाको प्रगतिमा अझ बढी योगदान पुग्ने अपेक्षा राखेको छु। अन्त्यमा विपन्न वर्गको उत्थानमा टेवा पुर्याउने मुख्य उद्देश्य लिएर सञ्चालित यस वित्तीय संस्थालाई सम्बन्धित सबैको सद्भावपूर्ण सहयोग पाइरहने पूर्ण आशा गरेको छु। साथै यस नवौँ वार्षिक साधारण सभामा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा शेयरधनी महानुभावहरू लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पछिल्लो 2 वर्ष 3 वर्षमा एउटा चाहिँ एउटा गजबले चाहिँ एउटा चटक गरेर चाहिँ एउटा म अब यसलाई एउटा भन्नु पऱ्यो भने चाहिँ यसपालि एउटा कायापल्टै चाहिँ पाएको छ। किनभने प्रतिवेदन भयो त्यो अफिसकोदेखि लिएर अहिले अफिसमा हेरेर जानुहोस्, त्यो एउटा वास्तवमा भवन त्यही हो, संस्था त्यही हो, तर त्यहाँ अहिले गएर हेर्नुहोस् टेन्टिङ पेन्टिङदेखि लिएर त्यो चाहिँ माथिको अहिले हेर्न जानुहोस् त्यो बोर्डहरू ट्रक नयाँ बोर्डहरू राखेर अफिसको स्ट्यान्डर्ड कहाँ कहाँ चाहिँ। त्यस कारणले गर्दा यति अहिले त्यहाँ अफिसमा एउटा वातावरणै अर्कै भएको छ सिभिलमा भयो। किनभने मैले स्थानीय माध्यममा म त्यहाँको मान्छे डे टु डे मान्छेले गर्छ त्यो मात्रै भएर त यो घर मात्रै राम्रो भएर होइन, तर यो प्रतिवेदनमा वास्तवमा अहिले वैद्य सरले भन्नुभयो यो प्रतिवेदन अहिले उहाँको चाहिँ यो अब 2 अरब माथि लगेर अहिले कारोबार ट्रेनिङमा पुर्याउनु एउटा। त्यसपछि अहिले हाम्रो विनोदजीले त यसलाई चाहिँ एउटा जादुको छडी नै चढाइदिनु भयो। अत्यन्त विनोदजी र वास्तवमा टिमहरू यति ल्याउनु भयो। अहिले हेर्दैछु हेर्नुहोस् त्यहाँ उतापट्टि एकदम यङ यङ उहाँहरूको यति इनर्जी छ कि मलाई खुसी लागेको छ। अफिसमा जाँदा पनि एकदम जग्गा यताउता भने म जाँदा जाँदा चाहिँ गएर उहाँको यहाँको सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु, बधाई चाहिँ दिन चाहन्छु।
यस संस्थालाई बधाई र शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद श्री डमरू बल्लभ घिमिरेज्यूलाई।
पूर्व सालको तुलनामा चाहिँ प्रतिफल हामीले कम दिन सकेको कुरा यहाँको तर्फबाट पनि जानकारी आएको छ, जुन कुरा हामी सञ्चालक समितिले पनि त्यो कुरालाई मनन गरेका छौँ। गत वर्ष हामीले करिब 10% प्रतिफल दिएकोमा यस वर्ष चाहिँ पनि हामी 10% प्रतिफल दिने अवस्थामा हुँदाहुँदै यो कोभिडको कारणले ग्राहकहरूलाई दिनुपर्ने छुट रकम र राइट सेयरको लेखाङ्कन र हाम्रो कर्जा सूचना केन्द्रको व्यवस्थाले गर्दाखेरि केही हाम्रो चाहिँ खर्चहरू बढ्न गएकोले चाहिँ यो यस वर्ष चाहिँ 3.5%मा हामी खुम्चिन गएका छौँ। तर हामीहरू चाहिँ यस चालु आर्थिक वर्षमा चाहिँ लगानीकर्ताहरूको एक्सपेक्टेसन अनुसारको प्रतिफल दिनलाई चाहिँ हामी सञ्चालक समिति कटिबद्ध रहेको छ र सो अनुसार चाहिँ हामी सक्षम हुनेछौँ भन्ने चाहिँ हाम्रो आजको डेटमा एक्सपेक्टेसन रहेको छ। सरको अहिलेको प्रगति विवरणको सम्बन्धमा जानकारी दिँदाखेरि आजको डेटमा यस संस्थासँग करिब 55वटा शाखाहरू रहेका छन् र हाम्रो कर्जा लगानी 204 सबै इन्डिकेटरले गर्दाखेरि चाहिँ हामी आगामी वर्षमा चाहिँ लगानीकर्ताहरूको एक्सपेक्टेसन अनुसारको नै हामी प्रतिफल दिन सक्छौँ भन्ने कुरामा चाहिँ हामी तयार रहेका छौँ। र अघि डमरू सरले भन्नुभएको जस्तै कुनै भवितव्य भएको अवस्थामा भन्दा बाहेक चाहिँ यहाँहरूको एक्सपेक्टेसन चाहिँ हामी मिट गर्नेछौँ भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
सभापतिज्यूको आज्ञाले सभा समक्ष राखिएका प्रस्तावहरू शेयरधनी महानुभावहरूले क्रमशः ताली बजाएर पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बमोजिम चुक्ता पुँजी 23,39,33,700 को 0.18421%ले हुन आउने नगद लाभांश रकम रु 4,30,930 रुपैयाँ पैसा 50 मात्र बोनस सेयरमा लाग्ने कर प्रयोजनका लागि वितरण गर्न स्वीकृति प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चुक्ता पुँजी 23,39,33,700 को 3.5%ले हुन आउने रु 81,87,679 रुपैयाँ पैसा 50 बराबरको बोनस सेयर जारी गर्ने सम्बन्धी विशेष प्रस्ताव स्वीकृत गर्ने रहेको हुँदा उक्त प्रस्ताव स्वीकृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसमा बोनस सेयर जारी पश्चात कम्पनीको जारी तथा चुक्ता पुँजी चाहिँ हाम्रो 24,21,21,379 रुपैयाँ 50 पैसा हुनेछ र संशोधित सम्बन्धित 3 महले विवरण वार्षिक प्रतिवेदनमा समेत संलग्न गरिएको छ। तसर्थ विशेष प्रस्ताव स्वीकृति प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय शेयरधनी महानुभावहरू, अब म सभाको लागि निर्धारित प्रस्तावहरू अन्तर्गत सर्वसाधारण शेयरधनीहरूको तर्फबाट एकजना सञ्चालक पद रिक्त रहेकोमा सो परिणाम घोषणा गर्ने कार्यक्रम रहेको हुँदा यस कार्यका लागि वित्तीय संस्थाले नियुक्त गरेको निर्वाचन अधिकृत अधिवक्ता श्री विवेक घिमिरेज्यूलाई परिणाम घोषणा गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
म कानुन व्यवसायी अधिवक्ता विवेक घिमिरे। संस्थाको सञ्चालक निर्वाचन निर्देशिकाले के भनेको रहेछ भने दफा 16मा उम्मेदवारले निर्वाचन हुनुभन्दा अगाडि कुनै पनि समयमा आफ्नो मनोनयन पत्र फिर्ता लिन सक्ने प्रावधान राखिएको थियो र सोही प्रावधान अनुसार उहाँको निवेदन विधिवत रूपमा चाहिँ मेरो सामुन्ने आएको र सोमा चाहिँ नियम कानुन हेर्दाखेरि मिल्ने देखिएकोले उहाँको उम्मेदवारी फिर्ता गरी यस संस्थाको सञ्चालक अब आवश्यक सञ्चालक पद सर्वसाधारण समूहको सञ्चालक पद सङ्ख्या 1मा आवश्यक सङ्ख्या 1मा एकैजनाको मात्र बाँकी रहन हुन आएकोले यस संस्थाका शेयरधनी श्री सुनिता आचार्यज्यू निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
हार्दिक अनुरोध गर्दछु।
मेरो व्यक्तिगत तर्फ तथा सञ्चालक समितिको तर्फबाट साथै यस साधारण सभाबाट नियुक्त भएर आउनुभएका श्री सुनिता आचार्यजीलाई पनि हामी सञ्चालक समितिमा स्वागत गर्न चाहन्छौँ र उहाँको नियुक्तिको लागि धेरै बधाई दिँदै आगामी दिनमा उहाँको योगदानबाट चाहिँ अझै यस संस्थाले अझै सबल भई अझै हाइट लिने कुरामा चाहिँ हुने कुरा चाहिँ हामीले अपेक्षा लिएका छौँ। साथै यस साधारण सभाबाट यस सञ्चालक समितिबाट चाहिँ बिदा हुनुहुने हाम्रो हेमलाल भट्टराई सरलाई पनि उहाँको योगदानको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यस कार्यक्रमको सबै एजेन्डाहरू समाप्त भइसकेको हुनाले यस कार्यक्रमको विसर्जन भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।